आज म तपाईलाई युट्युब च्यानल सम्बन्धी 10 वटा नयाँ च्यानल आइडियाहरू सेयर गर्न गइरहेको छु, जुन आइडियाहरूमा काम गरेर तपाई युट्युबमा सक्सेस हुन सक्नुहुन्छ। म एक चाहिँ बिल्कुलै नयाँ सेयर गरेको छु, जुन चाहिँ तपाईले 2025 को लागि तयारी गर्न सक्नुहुन्छ है। तपाई युट्युबमा आउन चाहनुहुन्छ र तपाईसँग कुनै आइडिया छैन है कस्तो टाइपको भिडियो बनाउने, यो भिडियोमा मैले तपाईलाई यस्तै टाइपको 10 वटा कुराहरू भनेको छु। कुनै एउटा कुरालाई समात्नुहोस् र त्यो सम्बन्धी भिडियो बनाउन स्टार्ट गरिदिनुहोस्, तपाई 100% सक्सेस हुनुहुन्छ र राखोमा तपाईले इन्कम पनि गर्न सक्नुहुन्छ है। अथवा तपाईहरू युट्युबमा धेरै दिनदेखि काम गरिराख्नु भएको छ तर पनि तपाई ग्रो गरिराख्नु भएको छैन भने यो नयाँ आइडियाहरू तपाईहरू फलो गर्नुहोस् है। कुनै एउटा निसलाई समात्नुहोस्, तपाईको पनि भ्यू आउन थाल्छ है र आम्दानी पनि एकदमै राम्रो हुन्छ। सो कस्तो टाइपको आइडियाहरू हो, कसरी चाहिँ तपाईले फलो गर्न सक्नुहुन्छ, यो भिडियो मैले तपाईलाई टिप्स एन्ड ट्रिक्स र च्यानल आइडिया पनि सेयर गरेको छु। ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, भिडियो अलिकति लेन्दी बन्छ है, तर ध्यान दिएर हेर्नुहोला, तपाईलाई एकदमै काम लाग्छ। सो भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला है। सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला, धेरैजनाले भिडियो हेर्नुहुन्छ सब्सक्राइबै गर्नुहुन्न है, सब्सक्राइब गर्नुहोला र एउटा कमेन्ट पनि छोडिदिनु होला है। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब स्टार्ट गरौँ साथीहरू पहिलो आइडियाबाट, जुन चाहिँ टेक्नोलोजी सम्बन्धी छ के। यो चाहिँ अहिले एकदमै भाइरल पनि छ, एआई। एआई तपाईँलाई थाहा नै होला, आजकल प्रायः जसो सबै फिल्डमा एआई छिरिसकेको छ के। सो मान्छेहरूले एआईसँग रिलेटेड कन्टेन्टहरू हेर्न एकदमै रुचाउँछ। यस्तो अवस्थामा साथीहरू तपाईँले एआई टुलहरूको अपडेटहरू सेयर गर्न सक्नुहुन्छ अथवा एआई टुलहरू सेयर गर्न सक्नुहुन्छ। जस्तै कि धेरै टाइपको एआई टुलहरू हुन्छ, जस्तै कि फोटोको ब्याकग्राउन्ड रिमुभ गरिदिने एआई टुल, एनिमेसन भिडियो बनाइदिने एआई टुल, फोटो बनाइदिने एआई टुल, जसको बारेमा पनि मैले च्यानलमा धेरै टाइपको भिडियोजहरू बनाएको छु के हो। त्यस्तो टाइपको तपाईँले एउटा च्यानल खोल्न सक्नुहुन्छ है। तपाईँले आफ्नो नाम दिनुहोस्, लास्टमा एआई राखिदिनुहोस् अथवा लास्टमा एआई टुल राखिदिनुहोस् र तपाईँले एआई सम्बन्धी भिडियोजहरू बनाउन स्टार्ट गरिदिनुहोस्, राख्न स्टार्ट गरिदिनुहोस्। यो चाहिँ एकदमै बब्बाल हुन्छ र यसमा चाहिँ तपाईँलाई हुन्छ नि कन्टेन्टको कुनै कमी हुँदैन के। धेरै टाइपको एआई वेबसाइटहरू छ जहाँबाट तपाईँले टुलहरू लिन सक्नुहुन्छ र धेरै टाइपको यस्ता एआई वेबसाइट छ तिनीहरूले तपाईँलाई तिनीहरूको टुल प्रमोट गर्नुभयो भने त्यहाँबाट तपाईँले आम्दानी पनि गर्न सक्नुहुन्छ के। त्यहाँनिर तपाईँको एफिलिएट लिङ्कहरू हुन्छ है, एफिलिएट लिङ्क बनाएर पनि सेयर गर्न सक्नुहुन्छ। सो एआई चाहिँ साथीहरू एकदमै काम लाग्छ कि एआई टुलहरू भयो अथवा एआईसँग रिलेटेड तपाईँले भिडियोजहरू बनाउन सक्नुहुन्छ। सो तपाईँ टेक्निकल फिल्डमा आउन चाहनुहुन्छ भने एआईलाई चाहिँ तपाईँले चुज गर्नुलाई, एआईलाई चुज गर्नुहोला। यो चाहिँ एकदमै एकदमै भाइरल चलिरहेको छ है, तपाईँलाई एकदमै हेल्प गर्छ र यसले चाहिँ तपाईँलाई आम्दानी पनि राम्रो दिन्छ है, तपाईँको भिडियोजहरूमा एड पनि राम्रो आउँछ। सो तपाईँ चाहिँ एआई रिलेटेड भिडियो बनाउनु होला, सर्ट र लङ फर्म दुवैमा बनाउनु होला। अब म तपाईँलाई दोस्रो च्यानल आइडिया सेयर गर्न गइरहेको छु, जुन रहेको छ करेन्ट अफेयर। यो करेन्ट अफेयरवाला च्यानल साथीहरू अहिले चाहिँ नेपालमा बब्बाल तरिकाले चलिरहेको छ। करेन्ट अफेयर भन्नाले अहिले चाहिँ हाम्रो देशमा के चलिरहेको छ त्यो सम्बन्धी भिडियो बनाउने के, जे कुरा अहिले के टाइममा भइरहेको छ होइन, तपाईँले कुनै अहिले चाहिँ राजा आउने त्यो टाइपको छ होइन, त्यो आन्दोलनहरू भइरहेछ हो, त्यस्तो टाइपको जुन करेन्ट अफेयरहरू हुन्छ नि तिनीहरूमा तपाईँले भिडियो बनाउनुहोस्। जस्तै कि तपाईँले नेपालमा मैले 7-8 वटा च्यानलहरू हेरेको छु, तिनीहरूले पनि सेम काम गर्छ है, करेन्ट अफेयरमै भिडियो बनाउँछ। सो तपाईँले पनि अहिले चाहिँ नेपालमा के भइरहेको छ त्यसको बारेमा रिसर्च गर्नुहोस् र 5 मिनट 10 मिनटको भिडियो बनाइदिनुहोस् है। अलरेडी तिनीहरूको न्युज चाहिँ तपाईँले धेरै टाइपको सोसल मिडियाहरूमा पाइहाल्नुहुन्छ, धेरै टाइपको अनलाइन पोर्टलहरूमा पाइहाल्नुहुन्छ क्या। त्यहाँबाट जस्ट तपाईँलाई कलेक्ट गर्नु छ र त्यसलाई चाहिँ तपाईँलाई आफ्नो जस ल्याङ्ग्वेजमा बनाएर राम्रो भिडियो एडिटिङ गरेर अपलोड गर्नुहोस्, तपाईँलाई बब्बाल भ्यू आउँछ, तपाईँले हेर्नु पनि भएको होला है। जति युट्युब च्यानलहरू हेरिराख्नु भएको छ नि यो करेन्ट अफेयरको, एउटा दुईवटा मात्र तिनीहरूको चाहिँ अलिक बब्बाल कन्टेन्ट हुन्छ, नभए प्रायः जसो जति करेन्ट अफेयरको च्यानलहरू छ नि तिनीहरूले सबै कुनै एउटा वेबसाइट निकाल्छ, त्यहाँबाट अलरेडी रिसर्च गरेको तिनीहरूको त्यो हुन्छ आर्टिकलहरू हुन्छ, त्यसलाई नै पढिदिने काम गर्छ क्या। सो तपाईँ पनि यसमा चाहिँ पछि नपर्नुहोस् क्या। तपाईँ जानुहोस् होइन, कुनै कुराले भइरहेको छ त्यसको बारेमा कन्टेन्टहरू तपाईँले पाइहाल्नुहुन्छ, त्यसलाई चाहिँ आफ्नो सरल नेपाली भाषा बनाएर भिडियो बनाउनुहोस्। यदि त्यसमा छैन भने तपाईँले पुरानो कन्टेन्टहरू पनि तपाईँले निकाल्न सक्नुहुन्छ क्या, त्यसको बारेमा पनि भिडियो बनाउन सक्नुहुन्छ है। अब म तपाईँलाई तेस्रो नम्बरको युट्युब च्यानल आइडिया भन्न गइरहेको छु, जसमा तपाईँलाई एकदमै फाइदा हुन्छ। जुन च्यानल रहेको छ स्किल बेस्ड च्यानल के, तपाईँलाई केही कुरा आउँछ है, हेर्नुहोस् सबैजनालाई केही न केही हातमा चाहिँ सिप हुन्छ क्या। स्किल भनेको यही होइन कि तपाईँलाई कम्प्युटर ग्राफिक डिजाइनै आउनुपर्छ है, त्यस्तो होइन। केही न केही त तपाईँको हातमा सिप होला है। तपाईँ राम्रो बाइक चलाउन सक्नुहुन्छ भने तपाईँले बाइकको ट्युटोरियल बनाउन सक्नुहुन्छ, मोटरसाइकल कसरी चलाउने, स्कुटी कसरी चलाउने, हो, त्यो सब ट्युटोरियल पनि बनाउन सक्नुहुन्छ है। स्किल बेस्ड च्यानल तपाईँ बनाउनुहोस्, अथवा तपाईँ भिडियोग्राफर हुनुहुन्छ अथवा तपाईँ भिडियोजहरू एडिट गर्नुहुन्छ भने त्यसको बारेमा एउटा ट्युटोरियल बनाउने टाइपको हुन्छ नि, स्किल बेस्ड च्यानल बनाउनुहोस्, त्यसको ट्युटोरियलहरू राख्नुहोस्, पुरा सबै कुरा सिकाउनुहोस्, ग्राफिक डिजाइनिङ सिकाउनुहोस्। मैले तपाईँलाई भनेँ नि, कुनै स्किल छैन, बाइक राम्रो कुदाउनुहुन्छ भने बाइक कसरी चलाउने त्यसको भिडियोजहरू बनाएर राख्नुहोस्। अथवा तपाईँ खेतीपाती गर्नुहुन्छ भने खेतीपातीको पनि अहिले त एग्रिकल्चरवाला भिडियोहरू एकदमै फास्ट ग्रो हुन्छ क्या, तपाईँले त्यसको बारेमा पनि भिडियोजहरू बनाएर राख्न सक्नुहुन्छ। जे कुरा तपाईँ गरिराख्नु भएको छ नि त्यही कुरा तपाईँलाई हाल्नुपर्छ क्या, कुनै एक्स्ट्रा दिमागै लाउनु पर्दैन। तपाईँ जे कुरा सिक्नु भएको छ, तपाईँ हाउसवाइफ हुनुहुन्छ र तपाईँले राम्रो कुकिङहरू गर्न सक्नुहुन्छ भने तपाईँले त्यसको भिडियोजहरू बनाएर राख्नुहोस् क्या, यो चाहिँ तपाईँको स्किल भयो, त्यसको भिडियोजहरू बनाएर राख्नुहोस् होइन। 5 मिनटमा यो कुक कसरी गर्ने होइन, धेरै टाइपको कन्टेन्टहरू हुन्छ कि, सो त्यसको टाइपको भिडियोजहरू पनि तपाईँले बनाएर राख्न सक्नुहुन्छ है। यो चाहिँ स्किल बेस हो, तपाईँसँग जे नलेज छ नि त्यसकै बारेमा भिडियो बनाउनुहोस् क्या, त्यसकै बारेमा भिडियो बनाएर हालिदिनुहोस्। र तपाईँले सिक्नु छ कि कसरी भिडियोजहरू बनाउने, मैले सबैको बारेमा ट्युटोरियलहरू बनाएको छु, यो भिडियोको तल राखिदिन्छु, गएर तपाईँ सिक्न सक्नुहुन्छ है। नभए तपाईँले युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ, जस्तै कि तपाईँ कुकिङ सिक्न भिडियो च्यानल बनाउन चाहनुहुन्छ भने कुकिङ रिलेटेड च्यानलहरूलाई फलो गर्नुहोस्, तिनीहरूको कन्टेन्ट पनि हेरेर अलिकति आइडिया लिन सक्नुहुन्छ है। सो स्किल बेस्ड च्यानल पनि एकदमै फास्ट ग्रो हुन्छ 2025मा, यसमा पनि तपाईँले एउटा च्यानल बनाएर ट्राई चाहिँ गर्नुहोला। र 4 नम्बरको च्यानल छ नि साथीहरू, यो पनि एकदमै बबाल भ्यू आउने च्यानल हो। यो च्यानलमा चाहिँ खास गरिकन क्राइम स्टोरीहरू तपाईँले हाल्न सक्नुहुन्छ। क्राइम स्टोरी रिलेटेड एउटा च्यानल बनाउनुहोस्। नेपालमा पनि एउटा दुईवटा च्यानल हेरेको छु, तिनीहरूले पनि क्राइम स्टोरी च्यानल बनाउँछ, तर तिनीहरूको जुन हिसाबले भ्यू आउनुपर्ने है तिनीहरूमा त्यस्तो भ्यू म चाहिँ हेर्दिनँ क्या। सायद तपाईँले ट्राई गर्नुभयो, अलिक डिफ्रेन्ट तरिकाले बनाउनु भयो, अलिक बबाल तरिकाले एनिमेसनहरू हालेर बनाउनु भयो भने क्राइम स्टोरी भिडियोमा पनि आजकल एकदमै बब्बाल भ्यू आउँछ। फ्युचरमा यसमा चाहिँ एकदमै बब्बाल भ्यू आउँछ, किनभने आजकल कसैले पनि न्युज हेर्दैन क्या। अब कुनै क्राइम भयो त्यसको स्टोरी तपाईँले बनाएर राखिदिनु भयो एकदमै मजाले, के कसरी भयो होइन। जस्तै कि रिसेन्टमै एउटा त्यो भएको थियो होइन, जुन इन्डियामा हाम्रो नेपाली स्टुडेन्टको त्यो भएको थियो, त्यसकै बारेमा तपाईँले प्रपर स्टोरी बनाएर राखिदिएको भए त्यसमा पनि राम्रो तपाईँलाई भ्यू आउँथ्यो कि कहाँबाट के कसरी भयो, सबै कुरा इन्टरनेटमा हुन्छ क्या। जस्ट त्यसलाई चाहिँ तपाईँले निकाल्नुहोस् होइन, त्यो क्राइमहरू के कस्तो टाइपको क्राइम भएको छ, जस्ट अलिकति तपाईँले भिडियो एडिटिङहरू गर्नुपर्छ क्या। सो क्राइम स्टोरीवाला च्यानल पनि एकदमै बब्बाल तरिकाले भाइरल हुन्छ। त्यो यो होइन कि नयाँ क्राइम हुनु पर्यो होइन, 50 वर्ष 20 वर्ष 30 वर्ष पुरानो क्राइमहरू छ नि, तिनीहरूको अलरेडी रिसर्च भएको हुन्छ, अलरेडी तिनीहरूको सबै कुरा पब्लिस हुन्छ, त्यहाँबाट कन्टेन्ट निकाल्नुहोस् र त्यसलाई अलिकति आफ्नो हिसाबले बनाएर त्यसको भिडियो बनाएर राख्नुहोस् क्या। सो क्राइम स्टोरी पनि एकदमै बब्बाल चल्छ है। सो यो पनि तपाईँले ट्राई गर्नुहोला। यदि तपाईँ ल फिल्डको हुनुहुन्छ भने झनै राम्रो है, यसले चाहिँ तपाईँलाई अझै बब्बाल त्यो गरिहाल्छ, इजी भइहाल्छ तपाईँलाई। सो क्राइम स्टोरीमा पनि तपाईँले च्यानल बनाएर एकचोटि ट्राई गर्नुहोला। र पाँचौँ नम्बरको जुन च्यानल छ नि साथीहरू, यो च्यानल चाहिँ मलाई लाग्छ सबैले गर्न सक्छ है। यो च्यानलमा चाहिँ तपाईँलाई बिहान एउटा भिडियो हाल्नुपर्छ र बेलुका एउटा भिडियो हाल्नुपर्छ, जुन चाहिँ रहेको छ टप 10 न्युज। तपाईँले नेपालमा जुन टप 10 न्युज के के अहिले चाहिँ आइरहेको छ होइन समाचारहरू, त्यसलाई चाहिँ तपाईँ सार्नुहोस् र तपाईँले एउटा भिडियो बनाउनुहोस्। यसको लागि तपाईँलाई बिहान 5 बजे उठ्नुपर्छ। त्यो टप 10 न्युज तपाईँले डिफ्रेन्ट टाइपको पत्रिकाहरूबाट लिएर होइन तपाईँले बनाउन सक्नुहुन्छ। र यसमा पनि तपाईँलाई फेस पनि देखाउनु पर्दैन के, सानोतिनो तपाईँले सोसियल मिडियाबाटै फोटोहरू हालेर पनि बनाउन सक्नुहुन्छ। भोइस ओभर गरेर तपाईँले 10वटा न्युजहरू चाहिँ तपाईँले बिहान 5 बजे उठ्नुहोस्, बनाएर चाहिँ 8 बजेसम्म चाहिँ तपाईँले त्यसलाई पब्लिस गरिदिनुहोस्। यसमा चाहिँ तपाईँको फेस नै देख्नुपर्छ त्यस्तो केही छैन क्या, नभए तपाईँले फेस पनि देखाउन सक्नुहुन्छ र डाइरेक्ट तपाईँले अखबारबाट पनि धेरै टाइपको न्युजहरू निकालेर फेस देखाएर पनि भिडियो बनाउन सक्नुहुन्छ कि। सो यो टप 10 न्युज चाहिँ तपाईँलाई एकदमै बबाल तरिकाले चल्छ। एउटा चाहिँ तपाईँलाई बिहान राख्नुपर्छ 8 बजे, एउटा चाहिँ भिडियो चाहिँ तपाईँलाई बेलुकातिर राख्नुपर्छ 9 साढे 9 बजीतिर है। यो दुईवटा तपाईँले भिडियो हाल्नुहोस् र यसमा चाहिँ तपाईँलाई राम्रो भ्यू आउँछ र राम्रो आम्दानी पनि आउँछ है, राम्रो आम्दानी आउँछ। र मैले टप 10 न्युजवाला च्यानल चाहिँ धेरैलाई रेकमेन्ड गरेको छु र जतिलाई रेकमेन्ड गरेको छु र जतिले ट्राई गरेको छ नि सबैको मैले सब्सक्राइबर हेरेको छु 3 लाख 4 लाख 5 लाखभन्दा माथि नै छ है। सो टप 10 न्युजवाला च्यानललाई चाहिँ हल्कामा नलिनु होला है, एकदमै बब्बाल यसमा चाहिँ तपाईँलाई भ्यू आउँछ र तपाईँको च्यानल पनि एकदमै फास्ट तरिकाले ग्रो हुन्छ। 6 नम्बरको जुन च्यानल आइडिया छ नि त्यो पनि एकदम इजी छ। यसमा चाहिँ तपाईँलाई ऱ्यान्डम फ्याक्टहरू राख्नुपर्छ है, जो फ्याक्ट रिलेटेड भिडियोजहरू होइन, 5वटा मात्र ऱ्यान्डम फ्याक्टहरू, जस्तै कि कुनै दिन तपाईँले राजनीतिको राखिदिनुहोस्, कुनै दिन तपाईँले कुनै सेलिब्रिटीको ऱ्यान्डम फ्याक्टहरू राखिदिनुहोस्। र यो सबै कुरा तपाईँलाई च्याट जीपीटीले दिइहाल्छ क्या, तपाईँले एक्स्ट्रा मेहनत पनि गर्नु पर्दैन। जे कुरा अहिले चलिरहेको छ नि, जस्तै कि अहिले राजनीति रिलेटेड चलिरहेछ भने त्यो राजनीति रिलेटेड ऱ्यान्डम फ्याक्टहरू हुन्छ नि, अब तपाईँले डेली नै हाल्नु पर्दैन है, विकमा तपाईँले 3वटा पनि भिडियो हाल्न सक्नुहुन्छ है। सो यो ऱ्यान्डम फ्याक्टहरू हुन्छ नि, यो पनि एकदमै बब्बाल ग्रो हुन्छ क्या, र यो पनि फ्युचरमा मान्छेहरूले हेर्न मन पराउँछ क्या। सो जे कुरा अहिले नेपालमा ट्रेन्डिङमा छ त्यसकै फ्याक्टहरू बनाएर राखिदिनुहोस्, यो पनि तपाईँलाई एकदमै बबाल तरिकाले हेल्प गर्छ युट्युबमा ग्रो हुनका लागि। र यो च्यानल आइडियाबाट पनि तपाईँलाई राम्रो आम्दानी सेयर गर्न सक्नुहुन्छ है। सो अब म तपाईँलाई 7 नम्बरको च्यानल आइडिया सेयर गर्न गइरहेको छु, जुन रहेको छ मुभी रिभ्यू। तपाईँले मुभीहरूको रिभ्यू गर्न सक्नुहुन्छ। तपाईँले कुनै मुभी हेर्नुभयो, लाइक कुनै नेपाली मुभी रिलिज भयो, तपाईँ हलमा गएर मुभी हेर्नुहोस् र मुभीको बारेमा तपाईँ रिभ्यू गर्नुहोस्। मुभीमा के कुरा तपाईँलाई राम्रो लाग्यो, के कुरा नराम्रो लाग्यो होइन, त्यो कुराहरू तपाईँहरू सेयर गर्न सक्नुहुन्छ। र नेपालमा नि मुभी रिभ्यू च्यानल पनि एकदमै बबाल तरिकाले ग्रो भइरहेको छ र मुभी रिभ्यूमा तपाईँले राम्रो स्पोन्सर पनि पाउनुहुन्छ र मुभी रिभ्यूमा साथीहरू तपाईँले धेरै ठाउँमा इन्भिटेसनहरू पनि पाउनुहुन्छ, जुन ठुला ठुला सेलिब्रिटीहरूको प्रोग्राम हुन्छ नि, त्यहाँनिर तपाईँलाई इन्भाइट पनि गर्छ। र मेरो एकजना चिनेको साथी छ, उसले चाहिँ मुभी रिभ्यू गरिरहेछ र उहाँले एकदमै राम्रो इन्कम गरिरहेको छ के। सो तपाईँलाई नेपाली मुभीकै गर्नुपर्छ त्यो छैन, तपाईँले साउथको इन्डियाको मिक्स पनि बनाउन सक्नुहुन्छ है। सो मुभी रिभ्यूको पनि स्कोप राम्रो छ है। सो यो पनि तपाईँले ट्राई गर्नुहोला। अब म तपाईँलाई 8 नम्बरको च्यानल आइडिया सेयर गर्न गइरहेको छु, जुन रहेको छ किड्स च्यानल, बच्चाहरूको लागि च्यानल है। तपाईँले बच्चाहरूको लागि च्यानलहरू बनाउन सक्नुहुन्छ है। धेरै टाइपको खेलौनाहरू हुन्छ होइन, जस्ट खेलौनाहरू ल्याउनुहोस्, त्यसलाई अनबक्सिङ गरेर देखाउनुहोस् होइन, तपाईँलाई पेज देखाउनु पर्दैन है। खेलौनाहरूलाई खोल्नुहोस्, खेलौनाहरूलाई कसरी चलाउने यताउति त्यस्तो हुन्छ नि, तपाईँले युट्युबमा सर्च गर्नुभयो भने तपाईँले हेरिहाल्नुहुन्छ क्या। तपाईँको कसैसँग कोही पसले चिनेको छ भने उसँग तपाईँले आधी एक घन्टाको लागि मागेर भिडियो बनाएर पनि हाल्न सक्नुहुन्छ। नभए तपाईँको घरमै कुनै बच्चाहरू छ भने बच्चाहरूलाई युज गरेर पनि भिडियोजहरू बनाउन सक्नुहुन्छ है। नभए तपाईँले एआईलाई युज गरेर कार्टुनहरू बनाउन सक्नुहुन्छ, एआईलाई युज गरेर तपाईँले बच्चाहरूको लागि म्युजिकहरू बनाउन सक्नुहुन्छ। जस बच्चाको कन्टेन्ट पनि साथीहरू यो चाहिँ सदाबहार कन्टेन्ट हो है, कहिले पनि फ्लप हुँदैन। तपाईँ बच्चाको कुनै पनि भिडियो हेर्नुहोस् क्या, कुनै पनि युट्युब भिडियो हेर्नुहोस्, 40 मिलियन 50 मिलियन बिलियनमा भ्यू हुन्छ क्या बच्चाको कन्टेन्टहरूमा। सो बच्चाको कन्टेन्टमा पनि साथीहरू तपाईँले राम्रो त्यो पाउनुहुन्छ। अहिले नेपालमा पनि हेर्नुहुन्छ 2-3 वटा मात्र च्यानल छ क्या यो बच्चासँग रिलेटेड। सो तिनीहरूको तपाईँले गएर बनाउन सक्नुहुन्छ है। तपाईँले नेपाली भाषामा पनि धेरै टाइपको कार्टुनहरू भिडियोजहरू हुन्छ नि, त्यो सब बनाउन सक्नुहुन्छ है, राम्रो प्रफिट हुन्छ है। सो बच्चा रिलेटेड च्यानल पनि साथीहरू तपाईँले ट्राई गर्नुहोला। यो च्यानलले पनि तपाईँलाई एकदमै फास्ट तरिकाले ग्रो गराउँछ र राम्रो आम्दानी पनि हुन्छ है। सो यो च्यानललाई पनि तपाईँले एकचोटि हेर्नुहोला। र 8 नम्बरको जुन च्यानल आइडिया रहेको छ यो चाहिँ रहेको छ फाइनेन्ससँग रिलेटेड। तपाईँले फाइनेन्ससँग रिलेटेड भिडियोजहरू बनाउन सक्नुहुन्छ है। जस्तै कि कति रुपियाँ हामीलाई लगानी कुनै ठाउँमा लगानी गर्दा अथवा हामीलाई चाहिँ फिक्स डिपोजिटमा राख्दा के कस्तो टाइपको प्रफिट हुन्छ, अथवा तपाईँले सेयर मार्केटसँग रिलेटेड कुराहरू सेयर गर्न सक्नुहुन्छ। यो जो तपाईँले फाइनेन्स रिलेटेड भिडियोजहरू बनाउनुहोस् क्या, तपाईँले भन्नुहोस् होइन इन्सुरेन्सहरूको बारेमा कस्तो टाइपको धेरै टाइपको तपाईँलाई थाहा नै होला, इन्सुरेन्सको प्रकार धेरै टाइपकोहरू हुन्छ होइन। इन्सुरेन्सहरूको बारेमा तपाईँले कुरा गर्न सक्नुहुन्छ, एसआइपीको बारेमा तपाईँले कुरा गर्न सक्नुहुन्छ, सेयर मार्केटको बारेमा। र नेपालमा सेयर मार्केटको कन्टेन्ट चाहिँ तपाईँलाई थाहा नै होला कति बबाल तरिकाले चल्छ है। आइपिओ खुल्यो भने कुनै आइपिओ खुलेको त्यो बनाइदिनुहोस्, त्यसको रिजल्ट आउनेवाला छ भने त्यसको रिजल्ट आइरहेछ त्यसको बारेमा भिडियो बनाइदिनुहोस्। र केही कुरा तपाईँले एक्स्ट्रा पनि तपाईँले गर्न सक्नुहुन्छ। कुनै अब एडभर्टाइजहरू भयो त्यो पनि फाइनेन्समै आइहाल्छ। जस्तै कसैको पसल गएर प्रमोट गरिदिनुहोस्, पसलमा गएर होइन अलिकति इन्टरभ्यू लिएर यहाँ यति सस्तोहरू पाउँछ कि, धेरै टाइपको कन्टेन्ट हुन्छ कि फाइनेन्समा, कुन चाहिँ इजी लाग्छ होइन आफ्नो हिसाबले चुज गरेर त्यसमा पनि तपाईँ काम गर्नुहोस् है। यसले पनि तपाईँलाई एकदमै हेल्प गर्छ है 2025 मा ग्रो हुनका लागि। र 10 नम्बरको जुन च्यानल आइडिया रहेको छ नि यो चाहिँ नेपालमा चाहिँ अहिले बिस्तारै बढिरहेको छ, तर कसैले पनि क्वालिटी दिन सकेको छैन है। त्यो रहेको छ पोडकास्ट। नेपालमा एउटा दुईवटा मात्र पोडकास्ट च्यानलहरू छ जसले चाहिँ अलिक राम्रो मिनिङफुल पोडकास्ट गर्छ, नभए खासै मजा आउँदैन के। हेर्नुहोस् पोडकास्ट कस्तो हुन्छ भने हुन त पोडकास्ट चाहिँ अडियोको फर्ममा हुनुपर्ने, तर अहिले चाहिँ यो युट्युबको नयाँ ट्रेन्ड आएको छ, भिडियोको फर्ममा आउँछ होइन। सो पोडकास्ट रिलेटेड च्यानल साथीहरू एकदमै बबाल तरिकाले चल्छ। यसमा चाहिँ तपाईँले एउटा गेस्टलाई बोलाउन सक्नुहुन्छ है। अब तपाईँ त नयाँ हुनुहुन्छ है, तपाईँको फेस त त्यस्तो छैन, कसैले चिन्दैन, तपाईँको च्यानलमा चाहिँ आउँदैन है स्टार्टिङमा। यसको लागि चाहिँ तपाईँले 6 महिनाको ग्याप लिन सक्नुहुन्छ है। जस्तै कि तपाईँ सोच्दै हुनुहुन्छ म पोडकास्ट च्यानल बनाउँछु, आजैबाट तपाईँले आफ्नो फेस भेल्यु बनाउन स्टार्ट गरिदिनुहोस्। तपाईँले जो रेन्डम फ्याक्ट मैले तपाईँलाई भने नि, रेन्डम फ्याक्ट रिलेटेड भिडियोजहरू बनाउनुहोस् र त्यसलाई टिकटकहरूमा डाल्नुहोस्। टिकटकमा अलिक चाँडै भाइरल भइहालिन्छ क्या। सो त्यस्तै टाइपको काम स्टोरी टाइपको सानो सानो क्लिप्सहरू बनाएर हाल्नुहोस् क्या टिकटकमा। 6 महिनासम्म हाल्नुभयो भने टिकटकमा मजाले तपाईँलाई 2-3 लाख फलोवर चाहिँ तपाईँको टिकटकमा भइहाल्छ। सो त्यहाँबाट अलिकति तपाईँको फेस भेल्यु बढिहाल्छ। त्यसपछि स्टार्ट गर्नुहोस् आफ्नो पोडकास्ट, मान्छेहरू आफै आउँछ क्या। नभए तपाईँले यो पनि गर्न सक्नुहुन्छ है, तपाईँले कुनै 50वटा सेलिब्रिटीहरूलाई खोज्नुहोस् होइन, जसलाई चाहिँ तपाईँ पोडकास्टमा बोलाउन चाहनुहुन्छ, बिजनेसम्यानहरूलाई सबैलाई तपाईँले इमेल गर्नुहोस् क्या। 50मा एकजना दुईवटाजनाले मजाले तपाईँलाई रिप्लाई गर्छ कि आउँछ क्या तपाईँको पोडकास्टमा। सो पोडकास्ट तपाईँले यो पनि गर्न सक्नुहुन्छ। र तपाईँको मनमा लागेकोलाई यो चाहिँ धेरै खर्चिलो हुन्छ है, हुन त खर्चिलो धेरै हुन्छ, त्यहाँनिर हामीलाई धेरै टाइपको माइक्रोफोनहरू चाहिन्छ, क्यामेराहरू चाहिन्छ। तर तपाईँसँग बजेट छैन, थोरै बजेट छ भने तपाईँले जो पोडकास्टको जुन सेटअप हुन्छ नि त्यो चाहिँ भाडामा पनि युज गर्न सक्नुहुन्छ है। सायद 5 देखि 10 हजार लिन्छ एउटा पोडकास्ट सुट गरेको। त्यहाँनिर जस्ट आफ्नो गेस्ट लिएर जानुहोस्, सबै कुरा जसकोमा तपाईँ स्टुडियोमा जानुभयो तिनीहरूकै हुन्छ, अडियोहरू सबै मिलाइदिन्छ, जस्ट पोडकास्ट सुट गरिहाल्नुहोस् के। यो चाहिँ काठमाडौँतिर छ, हाम्रो यो विराटनगरतिर पनि छ होइन, एक दुईजनाले गरिरहेछ। सो तपाईँले यो पनि गर्न सक्नुहुन्छ है यदि तपाईँको त्यो छैन भने। तपाईँ अलिकति पैसा छ भने सबै कुरा सेटअप बनाउनुहोस्, स्टार्ट गर्नुहोस्। नभए मैले तपाईँलाई भने जुन तपाईँले 6 महिनाको लागि आफ्नो फेस भेल्यु बनाउनको लागि त्यो गर्नुभयो नि, त्यही टाइममा तपाईँले राम्रो पैसा कमाइहाल्नुहुन्छ क्या। सो त्यही पैसाले तपाईँको भइहाल्छ क्या। सो यो 10वटा च्यानल आइडियाहरूलाई चाहिँ साथीहरू तपाईँले 2025मा ट्राई गर्नुलाई, तपाईँ चाहिँ भिडियोजहरू बनाउनु होला, तपाईँ चाहिँ 110% सक्सेस हुनुहुन्छ है। मैले भनेको सबै कुरा फलो गर्नुहुन्छ भने। अब आउनुहोस्, म तपाईँलाई केही टिप्सहरू पनि सेयर गरिदिन्छु जुन चाहिँ तपाईँलाई युट्युबमा ग्रो हुनको लागि हेल्प गर्छ होइन। तपाईँ भिडियोजहरू बनाउनुहुन्छ भने रेगुलर रूपमा भिडियोज बनाउनुहोस् र सर्ट पनि बनाउनुहोस् है। आजकल युट्युबले धेरै पुस गरिरहेछ सर्टलाई, सानो भिडियोलाई। सो तपाईँ कुनै ठुलो भिडियो बनाउँदै हुनुहुन्छ त्यसको एउटा ट्रेलर बनाएर सर्टमा अपलोड गर्नुहोस्। त्यही सर्टमा तपाईँले भन्न सक्नुहुन्छ कि यसको फुल भिडियो वाच गर्नुहोस्, यसको फुल भिडियो चाहिँ मैले लिङ्क गरिदिएको छु भनेर है। त्यसरी टाइपको त्यो गर्न सक्नुहुन्छ। यो च्यानल यसले चाहिँ तपाईँलाई च्यानललाई एकदमै फास्ट तरिकाले ग्रो हुन्छ। जुन तपाईँ च्यानलमा भिडियोजहरू हाल्नुहुन्छ नि त्यसको क्लिप्सहरू अरू सोसियल मिडियाहरूमा हाल्नुहोस् कि, त्यहाँनिर लेखिदिनुहोस् वाच फुल भिडियोज यो युट्युब च्यानलमा गएर है। सो यसरी गरेर चाहिँ तपाईँले त्यहाँबाट ग्रो गर्न सक्नुहुन्छ। र भिडियो चाहिँ तपाईँलाई रेगुलर हाल्नुपर्छ, कुनै एउटा टाइम चुज गर्नुहोस्, म विकमा चाहिँ 2वटा भिडियो हाल्छु, त्यो टाइममा चाहिँ तपाईँलाई भिडियो हाल्नै पर्छ है। 2टा भिडियो हाल्नुहोस् र 3वटा सर्ट हाल्नुहोस्, 5वटा भयो है। यसरी गरेर चाहिँ तपाईँले कुनै एउटा त्यो बनाइहाल्नुहोस् र त्यसमा काम गर्न स्टार्ट गर्नुहोस्। तपाईँले कसैले पनि रोक्दैन कि, तपाईँले मजाले भाइरल हुन सक्नुहुन्छ मैले भनेको कुराहरू तपाईँ जस्ट फलो गर्नुभयो भने। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। अब तपाईँलाई युट्युब च्यानल बनाउन आउँदैन भने मैले युट्युब च्यानल कसरी बनाउने प्रपर तरिकाले मैले यो भिडियोमा त्यसको बारेमा जानकारी दिएको छु। र युट्युबमा भिडियो अपलोड गर्दाखेरि धेरै कुरा हामीलाई हेर्नुपर्छ है, मैले यो भिडियोमा तपाईँलाई भनेको छु। र मैले माथि युट्युब रिलेटेड भिडियोजहरू हालेको छु जसमा तपाईँलाई महत्त्वपूर्ण सेटिङहरू भनेको छु। यो माथिको भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।